अनि हेलो साथीहरू, तपाईहरु पनि पिक लिनुहुन्छ अनि कुनै पिक्चर लिँदाखेरि तपाईको पिक्चरमा कुनै वस्तु आयो या कुनै मान्छे आयो बाई चान्स, या तपाईहरु कुनै पिकलाई आफ्नो पिक मात्र राख्न चाहनुहुन्छ अनि अर्कोको पिकलाई हटाउन चाहनुहुन्छ, त्यो पिकहरू कसरी हटाउन सक्नुहुन्छ अनि कसरी तपाईहरु रिमुभ गर्न सक्नुहुन्छ अरू मान्छेलाई, वस्तुलाई, तपाईहरुलाई सिकाउँछु कसरी एक क्लिकमा तपाईहरु कुनै मान्छे, वस्तु जे पनि हटाउन सक्नुहुन्छ। सबभन्दा पहिला तपाईहरुलाई प्ले स्टोरमा जानुपर्ने हुन्छ अनि यसरी प्ले स्टोरमा आइसकेपछि तपाईहरु यहाँ सर्च गर्नुपर्ने हुन्छ स्न्यापसिड। यसरी तपाईहरु स्न्यापसिड सर्च गरेपछि तपाई हेर्न सक्नुहुन्छ स्न्यापसिड भनेर यहाँ आइसकेको म इन्स्टल गरिसकेको छु। अनि सिम्पली यसलाई पनि म ओपन गर्छु। सिम्पली यसरी ओपन गर्दाखेरि तपाईको मोबाइलमा यसरी पेज खुलेर आउँछ, प्लसको अप्सन छ, तपाईहरुले आफ्नो पिक सेलेक्ट गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट, ग्यालरीबाट। सिम्पली यसमा क्लिक गरेँ, क्लिक गरेपछि तपाई हेर्न सक्नुभयो यसरी पिक आयो। सिम्पली म यसमा क्लिक गर्छु अर्को पिकमा अनि यसरी क्लिक गर्दाखेरि तपाई हेर्न सक्नुहुन्छ, यसलाई जुम गर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईहरु जे रिमुभ गर्न चाहनुहुन्छ, मान्छे, ट्री, कुनै वस्तु, त्यो एक क्लिकमा पनि यहाँबाट पनि गर्न सक्नुहुन्छ। सिम्पली जानुहोस् टुल्समा, टुलमा आएर तपाई हेर्न सक्नुहुन्छ हिलिङ, सिम्पली यसमा जानुहोस् अनि यसमा आइसकेपछि तपाईहरु जहाँ क्लिक गर्दाखेरि नि त्यहाँको मान्छे होस्, वस्तु होस्, जे पनि तपाईहरु गायब गर्न सक्नुहुन्छ अनि रिमुभ गर्न सक्नुहुन्छ। सिम्पली म यसमा क्लिक गर्छु, हेर्न सक्नुभयो यो गायब भयो। यसरी तपाईहरु जहाँ क्लिक गर्दाखेरि त्यहाँको वस्तु वा मान्छे होस् सबै थोक यहाँ गायब हुनेछ, हेर्न सक्नुहुन्छ। यसरी क्लिक गरेर तपाईहरु यहाँ टिक गर्न सक्नुहुन्छ अनि यसलाई तपाईहरु हेर्न सक्नुहुन्छ एक्सपर्ट, यसमा क्लिक गरेर तपाईहरुलाई सेभ गर्न सक्नुहुन्छ डाइरेक्ट आफ्नो ग्यालरीमा। साथीहरु, यसरी तपाईहरु स्न्यापसिड एपलाई प्रयोग गरेर तपाईको फोटोमा भएको अब्जेक्ट, वस्तु अनि मान्छेहरू जेसुकै भए पनि तपाईहरु एक क्लिकमा हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ अनि तपाईहरु आफ्नो फोटोलाई युज गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यही भिडियो थियो। म यस्तै इन्फर्मेसनहरू लिएर आउँदै गर्छु। फेरि भेटौँला अर्को भिडियोमा।